नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ आजको नयाँ ब्लगमा। आज त हामी मतलब नानीको 1.5 महिनाको सुई यहीँ लाउनु प्लानिङ गरेको थिएन, तर यहाँनिर चाहिँ अलिकति भएन, केही प्रब्लमले भएर कि यहाँ फिक्सै भएन कि अहिले कहिले हुन्छ हुन्छ भनेर डेटै फिक्स भएन। तर हाम्रो सिलगढीमा त त्यस्तो छैन, सिलगढीमा त एकै बेर मतलब पहिलादेखि त्यहीँ डक्टर देखाएको छु भनेर हामीले केही प्रब्लम भएन। अनि हेल्थ सेन्टरमा अनि बहिनीले पठाएको थिएँ, अनि बहिनीले भने दादा भोलि लागिन्छ भनेर, अनि त्यही भएर म आज गाडी बुक गरेर जानु आँटेको।
हेल्थ सेन्टरमा हौ।
अनि बिहानदेखि उठेर नि कस्तो मेरो भुँडी टाइट न टाइट भइरहेको छ कि खै नि के ग्यास भएर कि के भएर, मलाई त ग्यास भएरै फिल हुँदैछ। त्यही भएर मैले एकदम मसाला कोल्ड ड्रिङ्क बनाएको छु, जन्जिरा लेबु नमक सबै हालेर,
लेबु न लिम्बू, निम्बु भन्नु न,
त्यही लेबु हो, लिम्बू हालेर हो, अनि
लिम्बू न निम्बु,
त्यही निम्बु हो, बुझ्नु भएन त के।
लिम्बू भन्छ नि।
अनि त्यही खान्छु, अनि त्यसको बाद अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर। अनि खोइ कति कर हुन्छ यो मेरो छोरा त, आम्मा इन्जेक्सन लगाएपछि त यो इन्जेक्सन त फेरि 1.5 महिनाको पुरा दुख्ने रहेछ अरे, मैले सुनेको, नानीलाई ज्वरो आउँछ अरे।
नमस्ते एभ्रिवान। हुनु त यहीँ लागिदिनु थियो कि यहीँ हेल्थ सेन्टरमा लाउने हुन्थ्यो तर के अरे मलाई मेको अब कुनै पनि दिन उयो कुनै पनि बुधबार लाउँछ भने होइन, अब त्यो फिक्स छैन कि कुन बुधबार भनेर। तर फेरि अनि त्यही भएर चाहिँ त्यही यहीँ लाउँदा नि हुन्थ्यो, तर हेमन्त चाहिँ उहाँ जानुहुन्छ नि त होइन, घर बिहार, ए बिहार भन्नु सरी, के अरे सिलगढी। अनि त्यतिखेरसम्म ढिलो हुन्छ होइन, अब फेरि फर्स्ट नानीको सुई, अब म एक्लै सक्दिनँ होला अनि त्यही भएर चाहिँ हेमन्तलाई साथमा राखेको छु हो। अनि त्यही भएर चाहिँ आज चाहिँ वहीँ गएर चाहिँ सिलगढीमै गएर लाउन आँटेको। अनि आज लाउने सुई अब आज रातभरि हेरौँ कस्तो हुन्छ के हुन्छ। अनि किनकि अब फर्स्ट रात त पुरा ज्वरो आउँछ भनेर सुनेको थिएँ, अनि त्यही भएर म एक्लै सक्दिनँ भनेर चाहिँ सक्दिनँ। अनि त्यही भएर चाहिँ उहाँलाई हेमन्तलाई राखेको। अब त्यही भएर खास गरी त्यही हो कुरा चाहिँ, खास गरी त्यही हेमन्तलाई उहाँ जानुपर्ने छ घर, त्यही भएर चाहिँ हतार हतार लगाइहालेको। सुई पनि लाउनु पनि सिलगढी जाँदैछु हो घर छेउमै, तर घर चाहिँ नपसी आउने अब, किनकि भोलि हेमन्त गइ त हाल्नुहुन्छ, त्यही भएर हो त्यस्तो कुरो हो। अझै नानीले नुहाइ, सबैजना हामी नुहाइँदै गरेर नानीलाई नुहाइँदै गरेर एकदम रेडी पाइरहेको छु। गाडी चाहिँ 9:30 बजी आउँछ अरे। अब हेरौँ के हुन्छ, भगवान् मेरो नानी कति रुन्छ होला सुई लाउँदाखेरि। तिनवटा सुई लाउँछ भनेर सुनेको थिएँ म होइन, मेरो कुकुरले आएर सुताइदिन्छु। अनि सबै चिज त रेडी छ, र पनि अब फेरि पनि चेक गर्छु के के छुट्यो भनेर होइन, के के छुटिन्छ नि त, फेरि फेरि उहाँ गएर याद भयो भने फेरि बिजोक हुन्छ। त्यही भएर चाहिँ यसलाई भर्खर दुध खिलाएर सुताइदिन्छु, दुध खाएको छ अब सुताइदिन्छु, अनि त्यही चेक गर्छु।
भेटेन है, इग्नोर गर्नु, ग्लासमा भेटा म यसमै यो गर्दा छानिदिएको नि त, अलिक जन्जिरा कस्तो मोटो मोटो खालको थियो नि त, त्यही भएर पहिला ग्लासमा बनाएँ, त्यसको बाद यसमा छान्नु पऱ्यो।
ग्लास सबै धोइरहेको छ, मुनि ढाक्यौँ होला,
अनि अहिले त ग्यारेन्टी छैन घर पस्छु कि पस्दिनँ भनेर, अनि मैले यहाँ मात्रै भनेको, अब त्यहाँ गएर हेरौँ के हुन्छ, पस्नु पनि सक्छु, कोही ग्यारेन्टी छ?
हिजो त पसिँदैन नि त।
म भनेको म पस्नु पनि सक्छु, किनकि चाहिँ त्यो नानीको त्यो कुक्रो छ नि, त्यो त ठुलो छ, फेरि त्यहाँबाट यिनीहरूलाई स्कुटीमा लिएर आउनु त अप्ठ्यारो हुन्छ ल जस्तो लाग्छ मलाई।
कोक्रो झुला अप्ठ्यारो त हुन्छ नि अब यो, किनकि यो वहाँनिर हाम्रो झुला सबै सबै छैन, झुला नानीलाई नुहाइदिने त्यो उयो के अरे त्यो भन्ने स्टोलर कि के भन्ने त्यो सबै छैन, किनिदिनु भएको छ दिदीले होइन। अनि अब यसलाई झुलामा राख्ने यो टाइम भइसक्यो, किनकि यो पुरा काखे बानी हुनु उयो हुँदैछ नि, अब पुरा भइसक्यो अब होइन। त्यही भएर चाहिँ अब कोक्रो ल्याएर चाहिँ सेट गरेर चाहिँ यसलाई म कोक्रोमा राख्छु। अनि हेमन्त गइहाल्नुहुन्छ, अनि यसलाई हेर्दै अरू काम गर्छु। हुन त बहिनी हुन्छ र पनि कस्तो उयो भयो। अनि के भन्नु आँट्थेँ मैले, ए तपाईँहरूले कति सोध्नुहुँदैछ नि यो सोकेस कतिमा ल्याएको, कतिमा ल्याएको, कहाँबाट ल्याएको भनेर होइन। यो सोकेस चाहिँ नक्सलबारीबाट ल्याएको हाम्रो। अनि यसको प्राइस चाहिँ कति पो,
उसले 8500 भन्दै थियो, अनि मैले घटाएर चाहिँ 7000मा लिएको, 7000 ओन्ली।
7000 अरे। खोइ बहिनीले भन्छ 6000, ऊ भन्छ 7000। कसको कुरा सुन्नु सुन्नु, मेरो कुरा सुन्नु भन्नु न। के भयो,
झिनझिन भयो।
भात त खाजा नखानु?
अरे बहिनीले भन्नु मिस्टेक गरेको, बहिनीले नि भन्नु मिस्टेक गरेको, बहिनीले के थाहा, बहिनीले त सुनेको मात्रै। दुईवटा सोकेस थियो होइन, उसले कन्फ्युज भयो, दुईवटा सोकेस थियो, एउटा सोकेसको चाहिँ मैले भने 6000, अनि यसलाई भने 7000, मतलब यसको उसले 8000 भने त, 8,500, मैले भने यसलाई 7,000 गरिदिनु। अनि अझ एउटा सोकेस थियो, त्यो हामीलाई मन पर्यो, त्यो सोकेसको उसले भनेको थियो 7,500, अनि त्यसको लागि मैले भने उसले 6,000 गरिदिनु।
त्यो सोकेस त के थियो, के थियो खराबी?
त्यो चाहिँ यस्तो टाइपको थिएन, त्यो चाहिँ मतलब 3 डोरको थियो।
ए त्यस्तो थियो
होइन, मैले मिस्टेक गरेको के, होइन मैले भनेको कुरा ठिकै हो।
कि?
अनि उसले चाहिँ 3 डोरको चाहिँ 7,000मा दिएन, 3 डोरको चाहिँ 7,000मा दिएन। त्यसको बाद चाहिँ मैले उसले भने दुइटामा एउटा कोही दिनु, मलाई त एउटा चाहिरहेको छ, त्यो 7,000मा दिनु कि यो 6,000मा दिनु? उसले भने त्यो त 7,000मा दिनु सक्दिनँ, त्यो त पुरा महँगो हो, 3 डोरको थियो। त्यसको बादमा चाहिँ यो दियो 6,000मा। एकदम बहिनीले ठिकै भन्दैछ, 6,000, सरी
अनि 6000 अरे यसको प्राइस।
सरी गाइस, 6,000 यसको दाम हो।
मजाको छ, मलाई मन पर्यो, म त मन पर्यो, तपाईँहरूलाई पनि मन पराइदिनु भयो, धन्यवाद।
म होइन, मेरो होइन अलिक मै कन्फ्युज भयो त्यही भएर।
नानी तर्सिँदैछ।
तर ठिकै छ, के हो योभन्दा पनि सानै थियो 3 डोरको त। 3 डोरको नि अब जस्तो कि यहाँ एउटा डोर दुईवटा डोर भयो नि, अझ एउटा डोर यहाँसम्म आउँथ्यो, अनि यो अलिक ठुलै भयो त। तर पनि किन उसको यति महँगो दाम? काठ पनि यस्तै थियो, सेम टु सेम, यस्तो होइन कि कोही अलग्गै काठ के अलग्गै के, त्यही थियो कि त्यसमा भक्कु लुगा राख्नु सक्थ्यो तपाईँले, खास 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 भक्कु बनाएको थियो।
मैले चाहिँ लुगा फेरेँ होइन, त्यो लुगा चाहिँ मतलब राम्रै थियो कि, तर त्यो लुगा चाहिँ उयो भयो क्या, पुरा मुनि पुरा लामो भयो क्या, अनि हिँड्दाखेरि अड्कियो कि गऱ्यो। फेरि म त नानी बोक्नुपर्छ अनि लड्ने डर भयो, अनि लास्टमा त मैले यो कुर्ता लगाएँ हो, कोही बात छैन। अनि त्यहाँदेखि अब चाहिँ 9:30 हुन आँट्छ कि, अब फोन गर्छु आउनु भनेर।
सिलगढी त।
आम्ली चिस्नु थाल्यो। पिरो पिरो। हामी चाहिँ नि त्यहाँनिर के उसमा वहाँनिर नानीलाई सुई लगाएर खानासाना खाएर होइन घरमा आएँ होइन। घरमा यस्तै 1:30 बजीतिर आइपुगेको थिएँ। 1:30 बजी या 1:45 बजी आइपुगेको थियो। अनि आउनु बित्तिकै नानीलाई मैले खाटमा मात्रै राखेको थिएँ, यस्तो रुको होइन, यस्तो हुरुक्कै हुनुहुन्छ रुयो होइन, त्यहाँदेखि रुनु थालेको हो। आमामा, मैले भ्लग पनि गर्नु पाइनँ हामी त्यतिखेर त्यहाँदेखि होइन। अनि बल्ल बल्ल चुप गराएँ होइन, अनि उयो के अरे काखमा लिएर हिँडाउँदा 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 बल्ल बल्ल के त दुखेर उसलाई कस्तो भएको होइन। म त यस्तो एकछिन भयो भने यस्तो मुस्किलले सोएँ कि यस्तो यस्तो मुस्किलले सुतेँ म हो। आज म दिनमा सुतेन भने त म पुरा उयो भयो, मेरो टाउको दुखेर एकदम फुट्नु आँट्यो त्यस्तो भइसकेको थियो होइन। अनि धन्न अलिकति भए पनि सुत्यो। अनि त्यहाँ र पनि अहिले पनि त्यस्तो छ, मतलब भुइँमा राखेँ कि त ऊ यसमा छ, भुइँमा राखेँ कि त रुनु थालिहाल्छ होइन। अनि त्यही भएर चाहिँ काखमै लिएर ऊ राखिराख्नुहुन्छ, पालै पिरो गरेको भर्खर मैले अब राखेको थिएँ होइन। अनि के भन्छ अब म अलिक थाकेँ जिउहरू, अनि त्यहाँदेखि वासरुम जानु थियो, वासरुम गएर फेरि आएँ। अब अहिले हेमले बोकिराख्नु भएको छ हो। फेरि एकछिनबाट मेरो टर्न हुन्छ। आज हाम्रो राति के हुन्छ हालत त्यो सोच्दै एकदम उयो भएर
कतिखेर हामी आइपुगेको, अनि त्यसको बादमा यसले यति डराएन हामीलाई नभन्नु।
ज्वरो आएर हन हन कस्तो हुन्छ, तातो 100 कति डिग्री भइसकेको थिएन, 14 डिग्री। अनि त्यहाँदेखि दबाई खिलाएर अलिकति ज्वरो छाउनु छैन र पनि भुइँमा राख्ने बित्तिकै खुट्टा चलाइहाल्छ क्या। अनि फेरि मेन चिज के भने मेरो नानी पनि भुइँमा राख्ने बित्तिकै यस्तो गरेर जिउ बटाउने बानी छ कि, अनि अब त्यो उसलाई पहिलाको जस्तै जिउ अब जिउ बटाउने बानी, अनि त्यहाँदेखि भुइँमा राख्ने बित्तिकै जिउ बटाउनु थाल्छ। अनि जिउ बटाएपछि खुट्टाहरूमा अब चलेपछि दुखिहाल्छ हो, अनि त्यही भएर रुइहाल्छ। अनि त्यही भएर चाहिँ ऊ यस्तो भएर छ हो।
अनि खुट्टा हिलाउनु सक्दैन, दुइटा खुट्टामा हालिदिएको। अहिले यसले कति खुट्टा चलाउँछ, खुट्टा चलाउँछ, दुख्छ अनि रुन्छ।
नाप्दै गर्नुहुन्छ ज्वरो त जिउ तातो छ अहिले पनि कि ठिकै छ टेम्परेचर?
नम्बर थर्मोमिटर नाप्नु भनेर नि।
कहाँ जानु पर्यो? म बस अब आइसक्यो होला।
यहाँ चाहिँ बहिनीले खाना बनाउँदैछ। के बनाएको?
दिन्छु अब।
दाल।
विशाल हल्का भाषण हानिदिएको जानिस् भन्दै कुदेर।
कति तेल हालेको, बाफ्रे बाप।
त्यस्तो नभन्नु त अरे। ओइ मलाई त भ्लग गर्नु छैन है, मलाई त लाज लाग्छ।
के को लागि तेल त्यतिर खाँदैन बहिनी मैले।
अनि के थाहा त हौ मलाई।
बनाइहालिस्। यति बोतल भर्नु छ भगवान् पानीको, अब भर्छु म।
होइन तपाईँले मलाई कस्तो मलाई
के भन्न।
त्यो भ्लगमा भनिदिनु
आयो अब चाहिँ पानी भर्नु पर्यो के अरे।
भन्छु तपाईँलाई। एकछिन राख्ने मैले बनाएको हो भन्दै भनिरहेको छ। म चाहिँ पछाडिबाट कहाँ यत्रो माछा घन्टा त्यो पनि कस्तो बाख्रा लाग्यो देखेको थियो।
म
निधार पनि यत्रो, मुख पनि यत्रो।
एडिटिङ पोर्सन त मैले एडिट गरेँ नि त।
अब गर्दिनँ म त्यो ब्याकग्राउन्डमा त आफूलाई हेर्छु, हाँस पनि उठ्यो, लाज लागेर भुत्तुक्कै भइसक्यो, जिस्काइदिइरहेको थियो।
सुन्नु न, एडिट त तपाईँको दिदीले गर्नुहुन्छ नि।
त्यो हालिदिनु पर्दैन, त्यही माथि निधार ठुलो अन्त मुख हड्डी चुस्दैछ पुरा।
म त
छ्या
माछा घटी।
अझै म त्यस्तो लाज लाग्यो मलाई अघि दुईजना।
आयो कस्तो। अनि आज चाहिँ नि वहाँनिर चाहिँ नानीलाई सुई लाउँदाखेरि चाहिँ आमा पनि आउनुभएको थियो नानीलाई भेट्नु लागि। त्यसलाई के भन्छ खै, के को माया भन्दा के को माया के अरे डाइलग के छ नि, ब्याजको भन्दा सुदको माया प्यारो।
के
त्यही भएर चाहिँ आज चाहिँ आमा भेट्न आउनुभएको थिएन, त्यो देखाउनु पाइनँ। अब हुन्छ नि के के कुरा भयो भने नि भ्लगै गर्नु पाउँदैन होइन। अनि बिचरा अनि आमा चाहिँ आउनुभएछ, माया पनि लाग्यो मलाई चाहिँ होइन। अनि एकछिन बोक्नुभयो, अनि त्यहाँदेखि चाहिँ अनि के भन्छ
ए सबै सिचुएसनमा ब्लग गर्नु हुँदैन नि त। त्यतिखेर कस्तो सिचुएसन थियो, म घर गएँ, घर
ए साँच्चै कोक्रो पनि ल्याएको छ हामीले नानीको
गएर नानीको त्यो झुला पनि लिएर आएँ।
झुला।
अनि म लिएर आएँ, त्यसको बादमा हामीलाई फोन गऱ्यो, आयो भने खाना खाएर जानु पर्थ्यो। मैले भने अघि त खाएर आएको, अघि त त्यतिखेर कसरी खानु बोलाएको छैन। त्यही हो,
त्यहीँ गएर पसेन हामी घरमा होइन। पसेन किनभने चाहिँ अब पस्यो भने चाहिँ उयो हुन्थ्यो नि त होइन। अब बस कि बस बस कि बस भन्थ्यो। अनि त्यहाँदेखि अब बस्नु त हुन्थ्यो तर पनि फेरि उनीहरूलाई फेरि त्यहाँ बस्यो। अनि फेरि यता आउँदा हुन्छ नि अब उनीहरूलाई पनि नराम्रो लाग्छ भनेर चाहिँ अब हुन्छ जस्तो सुकै भए पनि अब अलिकति भए पनि मनमा त हुन्छ नि त होइन। अनि नराम्रो लाग्छ भनेर चाहिँ एकैचोटि अब चाहिँ पसिनँ। अनि त्यहाँदेखि अब एकैचोटि जाँदाखेरि मात्रै जाने एकैचोटि। अनि अब सोच्दैछु होइन के हुन्छ कसो गर्नुपर्छ भनेर हो। अनि भेटघाट त भइहाल्छ नि।
तर भेटघाट त भयो। बुढीले त अर्कै खाना खाइसक्नुभयो हो, अब त मेरो टर्न। आजको खाना त यो हो, सब्जी भात, अन्डाको अम्लेट र आमको अचार। दुईवटा अचार हालिदिनु भयो, एउटा खाँदिनँ ग्यारेन्टी नै छैन, दुईवटा हालिदिनु भयो। लिनु न, किन अरूमा वेस्ट गरेको कि अचार त कति हुन्छ नि, वेस्ट गरेको फाइदै हुँदैन। अचार त जसले खाने क्रेभिङ हुन्छ उसलाई थाहा छ अचार के हो भनेर। म त नखाने मान्छे, चाख्ने कोही कोही बेला अब दियो भने अहिले चाखिहाल्छु। खानु। अब यसले त भोलि सेट गरौँ कि आज गरौँ भरौँ भयो, अब हेरौँ न भोलिको सिचुएसन। अब नानी अलिक आज जस्तो छ नि चिरचिरी भएको छ आज कि, त्यो सुईको योले साइड इफेक्टले गर्ले होला। भोलि अलिक शान्ति भयो भने म भोलि नै जान्छु घर, नभए त हेर्नु के हुन्छ, हेर्दै गर्नुहोस् होला के हुन्छ। म त के गरौँ गरौँ मजबुर पो भइसक्यो म त। नानीले छोरा जानु पनि मन छैन, बसेर पनि हुँदैन, काम त गर्नै पर्यो। गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात। अनि हिजो राति त नभन्नु, हाम्रो त हालत भ्यालत छ, हेरेर थाहा पाउनु भन्नु सक्ला, आँखा एकदम रातो भएर अहिलेसम्म म मतलब एक घन्टा मजाले सुत्नु पाएको छुइनँ कि। नानीले यस्तो, नानीले मतलब प्रब्लम हुँदैछ कि हात खुट्टा सिधा गर, अब हात चलाउने खुट्टा चलाउने बानी छ नि त उसको, खुट्टा यस्तो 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 चलाउने अनि आफै दुख्ने अनि फेरि उठ्ने, मतलब सुताएँ होइन, मजाले काखमा राखेर राखेर सुत्यो, राख्यो भुइँमा सुत्नुको लागि खाटमा, अनि सुत्यो। अनि जस्तो फेरि खुट्टा यस्तो गरी आ गरेर फेरि उठ्यो, फेरि हामी उठ्नु पऱ्यो। त्यही भएर नि पुरा यो मेरो चिया यहाँ राखिरहेको छ हो। अब चिया खाँदै यो बनाउँछु। नानीको त्यो झुला छ नि ऊ पर राखिरहेको छ, त्यो निकालेर लिएर आउँछु अनि बनाउँछु। अनि कस्तो भयो आजको निन रात कस्तो बित्यो?
टाउको भन्नु अब त मस्त सुतिहाल्यो, एक पल्ट उठेन त मैले।
ढोको भन्ने
नानीहरू रुनु त रुएन कि, तर नि आमामा दुखेर होला कि के हो, कनेको कनेको चुकेको चुकेको रातभरि हो।
अरे बाफ्रे
उठेर आमामा आँखा यसो टुल टुल हेर्छ होइन, 2 बजीसम्म आँखा टुल टुल हेर्छ होइन, सुत्दैन त। अँ ल ल ल भन्दा भन्दा मतलब भुइँमा ओछ्यानमै, काखमा नलिकन ओछ्यानमै छ, आँखा हेरेको छ हेरेको छ हो। अरू बेला सुत्थ्यो दुध खाएर, हिजो त म छैन। अनि ल ल भन्दा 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 बल्ल बल्ल निन लागेछ हौ। हेर्दा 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 आँखा मान्छेहरू हेर्दा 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 हेरेको हेरेको गऱ्यो भने कस्तो आँखा यस्तो यस्तो हुन्छ नि, त्यस्तै हेरेको हेरेको गरेँ कि। अनि एकछिनमा चाहिँ आँखा यस्तो उयो गर्नु थाल्यो, बल्ल सुत्यो नि। के भयो बोलेको सुनेको? अहिले पनि हो चुकिरहेको छ, के गर्नु यसरी गोदीमा लिएर
होइन, भोक पनि लागिरहेको छ, मतलब खाने पनि अनि खाँदैछ।
दुखेको नि छ, दुखेर
एक दुई सेकेन्ड खान्छ, एक सेकेन्ड फेरि मुख बनाउँछ, फेरि खान्छ, फेरि मुख बनाउँछ।
दुखेर भन्दैन, दुख्दैन मलाई त्यही भन्दैन नानी।
अनि म फटाफट बनाइदिन्छु, रेडी गरिदिन्छु हो। यो त्यसको पुरा झम्ला छ नि त, फेरि मैले बिर्सेर अस्ति कस्तो बनाएको थिएँ पाठ पूजा त्यसको फेरि। ए ला प्लास छ, यो प्लास छ यता कसैकोमा, प्लास टाइट गर्ने नट
ए दैलोमा होला भाइकोमा।
हुन्छ।
बाहिरको ओछ्यान पनि मिलाएको छैन अझसम्म, बाहिरको ओछ्यान।
गर्दा गर्दा याद आइहाल्छ।
अब त नि
मतलब छतमा त ह्याङ गर्नु पर्दैन होइन।
छतमा गर्नुपर्छ।
झुला बाँधेर चाहिँ झुलामा सुताइदिन्छु, रुयो भने त नि फेरि यसरी काखमा लिएर कहाँ सक्छु म बस्नु रातभरि दिनभरि।
यसमा मच्छरदानी पनि छ।
सुता ल ल ल, रातभरि सुतेको छैन। खुब रामेन खानु भएको होइन, मलाई देखाइ देखाइ दुईजना खाली होइन।
अघि एक चम्चा हालेर
हेर्नु मेरोमा कत्रो छ, उहाँकोमा कति कम्ती छ,
लु खानु त को खान्छ,
म जित्छु नि।
तर पनि उहाँले जितिहाल्छ।
त्यो त एक गाँसमा सकिहाल्छ नि। तर एउटा पिरो खाँदैन त घरमा त, यहाँ आएर के पिरो खानु मन परेको? मेरो क्रेभिङ्स तपाईँलाई गयो क्या हो? मैले खानु हुँदैन, तपाईँले खान्छु भने मैले खानु हुँदैन, त्यही भएर तपाईँले खाएको।
पानी
दिन्न त, सबै खाइसक्नु, मात्रै पानी खानु, अब खान सक्दिनँ।
तपाईँलाई म गर्ने मुखबाङ हामीलाई
आमामामाम, कुन चाहिँ त्यो पनि 3X अरे, 2 पो हो त।
यो पो दामी चक्ना भयो है। म्याम खानेको हलुडी
अनि आज चाहिँ चिकन पकिँदैछ हाम्रो घरमा। यहाँनिर अहिले चाहिँ मेरो छोरा टमी टाइम लिँदैछ हो। यसो त नानीहरूले गर्नुपर्छ अरे, नानीहरूको त्यो राम्रो हुन्छ अरे पेटलाई, त्यही भएर मजाले दिनमा 2-3 मिनट लागिरहेको। झर्नु आँट्यो अब, पक्रिनु छैन है। Tummy time. लु झऱ्यो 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 झऱ्यो। के भयो आज त? अरू बेला झऱ्यो नि त। अब चाहिँ म लुगासुगा फेर्छु होइन, चेन्ज गर्छु। अनि त्यहाँदेखि चाहिँ बाउले हेर्दैछ नानी चाहिँ। कत्रो छ फोनको साउन्ड हौ। यहाँ बहिनी चाहिँ मासु पकाउँदैछ।
लु देखाएँ हलुडी म भन्छु नि।
यहाँ म आलु खान्छु। त्यो फोनको साउन्ड कत्रो, मतलब उयो हुन्छ नि, डेक जत्रो, बक्स जत्रो। अहिले त मौसम त हेरिहाल्नुहोस् होला।
मैले यहाँ यति निकालेको छु, कति धुन्छ पनि। यहाँ चाहिँ नानीको कोक्रो बनिसक्यो होइन, हामीले उठ्नु पनि लागिसक्यो, सुत्यो पनि नानी एकछिन सुत्यो पनि यहाँनिर हो, मजाले सुत्दैछ। अब चाहिँ बल्ल मेरो काख चाहिँ अलिक फ्री हुन्छ। के भयो हौ? ए यति पनि हेर्नु नसक्ने तपाईँ त फेरि छोडिदिनु भयो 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 भयो।
खाना पनि खाइसक्यो होइन, अनि नानी पनि सुतिरहेको छ। त्यो झुल्न लायो भने अलिक सजिलै हुँदो रहेछ, तर हिलाउनु पर्छ बिचबिचमा। मैले हिलाउँदै थिएँ नि, अहिले छोडेर आयो, अँ गर्नु थाल्यो, त्यही हुँदो रहेछ। अब हेर्नु, मेरो त आज जाने सिलगढी जाने प्लान थियो, तर पनि के जानै पाएको छुइनँ हो, भोलितिर जान्छु होला। यसलाई तर हिलाउनु पर्ने रहेछ क्या, यतिकै राखेर छोड्दा हुँदैन, यस्तो यस्तो ताने यसको अलग्गै एउटा जोगाड बनाउनु पऱ्यो, रस्सी बाँधेर कस्तो अलिक टाढो पनि बसेको छु भनेर अलिअलि यस्तो यस्तो हिलाउनु पऱ्यो है बुढी। अनि यस्तै थियो हाम्रो आजको भिडियो होइन। I hope तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।
भनेको त
हुन्छ एभ्रिवान, सबैजनालाई बाई बाई, फेरि भेटौँ अर्को ब्लगमा।